नमस्कार, म रोहन श्रेष्ठ। हामी चुनावी चर्चामा छौँ। चुनावी चर्चा गर्ने क्रममा आज हामी पाटन महानगरपालिका आइसकेका छौँ। केही समय अगाडि मात्रै पनि हामीहरू विभिन्न जिल्ला, विभिन्न ठाउँ, विभिन्न स्थानहरू हामी गयौँ। कस्ता किसिमका उम्मेद्वारको खोजी गरिरहेका छन् त आम जनता भनेर बुझ्यौँ। अब उम्मेद्वारको नाम पनि घोषणा भइसकेको यो अवस्थामा कसरी कुन रूपमा लिइरहेका छन् त यो उम्मेद्वार घोषणालाई, यी नामहरूलाई, यी नामहरूले गर्न सक्छन् सक्दैनन्, यो एउटा प्रश्न चिन्ह बनेर आम सर्वसाधारणको अगाडि आइरहेको छ। यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँहरूलाई जानकारी गराइहालौँ, अहिले चिरीबाबु महर्जन नेपाली कङ्ग्रेस, त्यस्तै गरेर हरिकृष्ण व्यञ्जनकार र दिपेश महर्जन एमाले र माओवादीबाट यस क्षेत्रको लागि चाहिँ मेयरको रूपमा अगाडि आउनु भएको छ। उहाँहरू मध्ये अब घमासान हुनेछ, महासङ्ग्राम हुनेछ। यसै सिलसिलामा हामी कुराकानीलाई जोड्दैछौँ। उहाँहरूले कस्तो किसिमको चाहिँ व्यक्तिको खोजीमा हुनुहुन्छ त हाम्रा आम सर्वसाधारणहरू, के साँच्चै नै उहाँहरूले गर्न सक्छन् सक्दैनन्, यी यावत विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग एकजना बुवा हुनुहुन्छ, उहाँलाई बोलाइहालौँ, उहाँसँग कुराकानी गरिहालौँ। नमस्कार बुवा, यहाँको शुभ नाम के पर्यो?
नमस्कार। लक्ष्मण।
लक्ष्मण। घर यहीँ
ल, म पाटन मिगबाल।
पाटन। अब निर्वाचन हुँदैछ, 20 वर्षपछि हुन लाग्यो होइन? यहाँबाट चाहिँ पाटनबाट, पाटन महानगरपालिकाबाट चाहिँ चिरीबाबु महर्जन हुनुहुन्छ, त्यस्तै गरी हरिकृष्ण व्यञ्जनकार र दिपेश महर्जन हुनुहुन्छ होइन?
ठिकै छ नि, ठिकै छ, सबै ठिकै छ, तिनजना ठिकै छ, ठिक छ, चिन्ह छ।
कस्तो छ त? को चाहिँ ठिक छ? तपाईँले चिन्नुभयो हो? के के गरे त, कसले के के गरे अलिकति भनिदिनुहोस् न।
अहिले राम्रोसित काम गर्छ भनेको छ। अहिले सोधेको राम्रै गर्ने भन्छ,
तपाईँको घरमा आए,
आएको छैन अहिलेसम्म।
कहाँ भेट्नुभयो?
त्यो बाटोमा
के गर्छु भन्नुहुन्छ त, कसलाई भेट्नुभयो?
चिरबाउ मर्ने भेट्छ, सबैले भेट्छ, राम्रोसित काम गर्छ, राम्रोसित कुरो गर्छ भन्छ।
बुवा, अब गरिदिनु पर्ने काम चाहिँ के छ त?
हाम्रो ठिक हो, हाम्रो राम्रो गर्नुपर्छ। जहाँ भए पनि हाम्रो सुविस्ता गर्ने पर्यो, सुविस्ताले बस्नु पर्यो, हो कि होइन?
हो,
सुविस्ताले बस्नु पर्यो। हामीले जे भए पनि राम्रोसित काम गर्नु पर्यो, हामीले त्यति नै चाहियो नि।
पहिलाको मान्छेहरूले गरे कि गरेनन्?
पहिलाको मान्छे गयो आयो गयो सिद्धियो। अब पहिलाको के भन्ने, अब गइसक्यो आइसक्यो, ठिकै छ।
हजुर हस् बुवा, धन्यवाद तपाईँलाई।
धन्यवाद।
पक्कै पनि चिरीबाबु महर्जन, त्यस्तै गरी हरिकृष्ण व्यञ्जनकार र दिपेश महर्जन पाटनबाट हुनुहुन्छ मेयरका प्रत्याशी। उहाँहरूले अब गर्न सक्नुहुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर आम जनताको बुझाइ, आम जनताको अपेक्षा धेरै नै छ उहाँहरूबाट पनि। नमस्कार दाइ, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, म केशव बहादुर महत।
केशव बहादुर महत।
केशव बहादुर महत यहीँ
केशव बहादुर महत, यही नै हो। अब के छ त, आइपुगे त घरमा, घर दैलोमा?
आएको छैन, कोही पनि आएको छैन।
के लाग्छ त अब हिजो मात्रै उम्मेद्वार घोषणा भयो होइन?
आउँछन् होला घरमा।
के छ त, के के गर्नुपर्छ यो ठाउँको लागि?
एउटालाई धेरै विकास गर्ने बाँकी छ तपाईँको बाटोघाटो अब सरसफाइ छैन, सबैभन्दा धुलो धुलो छ तपाईँको, बाटोमा हिँड्नु हुँदैन सबैभन्दा, अब मास्क लगाएर मान्छे नै चिन्दैन, धेरै फोहोर छ तपाईँको। जसरी भए पनि चाहिँ अब वडा अध्यक्षहरूले चाहिँ टोलको सुधार गर्नुपर्छ।
तपाईँ कति नम्बर वडामा?
म 3 नम्बर वडा, यही तपाईँ बसेकै वडा हो, 3 नम्बर।
यही पाटन ढोका। अनि के छ यो वडाबाट चाहिँ को को हुनुहुन्छ?
यो वडाबाट तपाईँको यो वडाको खै वडा अध्यक्षको नाम आएन।
अब मुख्य त मेयरै आइसकेको छ होइन?
मेरो त तपाईँको मेयर चिन्छु मैले, मेयर चिन्छु तपाईँ मेरो साथी नै हो,
मेयरै आइसकेका छन्। कस्ता छन् तिनैजना मेयरहरू? कस्ता छन् तिनैजना तपाईँको साथी हुन्?
दुईजना मेरो साथी।
कस्ता छन् त मेयर गाउँ प्रत्याशीहरू?
नेपाली काङ्ग्रेसबाट चिरबाबु महर्जन, तपाईँको एमालेबाट हरिकृष्ण डङ्गोल, माओवादीबाट दिपेश महर्जन भन्ने तपाईँको दिपेश अब चिरबाबु महर्जन तपाईँको पहिला वडा अध्यक्ष भइसकेका मान्छे होइन, हरिकृष्ण डङ्गोल पनि पहिला वडा अध्यक्ष भइसकेका मान्छे।
हजुर, एमालेबाट हरिकृष्ण व्यञ्जनकार, हजुर, दिपेश महर्जन हुनुहुन्छ। कस्ता छन्?
चिरबाबु हिसाब गर्ने बेला हरिकृष्णभन्दा दुइटाकै तपाईँको कम्पिटिसन चल्छ।
पहिला वडा अध्यक्ष भइसकेका मान्छेले वडाको लागि गरेका थिए त?
भइसक्यो, गरेका थिए उनीहरूले, गरेका थिए, उनीहरूले गरेका थिए।
भनेपछि उहाँहरूबाट आश चाहिँ छ।
आश छ तपाईँको, चिरबाबुले गर्छ, चिरबाबुले नै जित्छ तपाईँको, जित्छ छ पकड।
चिरीबाबु नै जित्नुहुन्छ। नेपाली कङ्ग्रेसको पकड त्यस्तो छ। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ठिकै छ, जसले जिते पनि राम्रो व्यक्तिले जित्नुपर्छ भनेर हामी पनि भन्छौँ र आम सर्वसाधारणले पनि त्यही भनिरहेका छन्। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
हजुर नमस्कार, म श्याम अधिकारी।
श्याम अधिकारी। अब चाहिँ चुनावमा उम्मेद्वार कस्तो हुन्छन् भनेर प्रश्न नगरौँ होइन, उम्मेद्वार देखिसकेका छन्। कस्तो छ त अब उम्मेद्वारहरू यो पाटन क्षेत्रको लागि कस्तो पाउनुभयो?
होइन, अब हिजो भर्खर भए अब सबै आएका छैनन्, आएर उनीहरूको कुरा सुनौँ होइन, अब कसरी हुन्छ त्यो कोही आएनन् यसमा।
घर दैलो भइसकेका छैन। अब कस्ता कस्ता लाग्छन् त तपाईँलाई आफै व्यक्तिगत रूपमा पनि, उहाँहरूले गर्नुपर्ने कुरा के के छ?
अनि सबै मान्छे अब पार्टीले पठाएको सक्षमै पठायो होलान् होइन। अब व्यक्तिगत रूपमा यो कुनै फरक फरक मान्छे यहाँको मान्छे हुन्छन् होइन। यो सहर हो, गाउँ जस्तो यहाँ सबै मान्छे सबैले चिन्नुपर्छ भन्ने छैन, पार्टीको आधारमा मान्छेले भोट हाल्ने हो। र विशेष उसको प्रतिबद्धताहरूमा अब यो पाटन सहरलाई अब सुन्दर सहर, पर्यटकीय सहर, यसको चाहिँ सुन्दरतालाई व्यवस्थित गर्ने, अझ समुन्नत सहर बनाउने योजना बोकेका, यहाँको खानेपानी ढल हो, सहरको सहरीको पूर्वाधारहरूलाई जसले चाहिँ व्यवस्थित गर्छ, भूकम्पपछिको पुनर्निर्माण र यसको पर्यटकीय सुन्दरतालाई जसले बचाउँछ, त्यो किसिमको सक्षम नेतृत्वलाई चाहिँ त्यो प्रतिबद्धताहरू सुनेर भोट हाल्ने निर्णय।
उहाँहरूको प्रतिबद्धता तपाईँहरू सामु आइपुगिसकेको छैन।
अहिलेसम्म आइपुगेको छैन। पार्टीहरू घोषणा प्रतिबद्धता छापियो भने चाहिँ हामी हाम्रो घर दैलोमा आएको छैन।
तपाईँ चाहिँ कति नम्बरमा पर्नुहुन्छ यहाँ?
म यही 3 नम्बरमा हो।
3 नम्बरमै हुनुहुन्छ।
हजुर।
यहाँ 3 नम्बरमा गर्नुपर्ने हुन त अब समग्र रूपमा भन्नुपर्दा फेरि काठमाडौँ उपत्यकामा नै, काठमाडौँ चाहे त्यो महानगरपालिका होस् अथवा चाहिँ ललितपुर महानगरपालिका नै किन नहोस्, समस्या लगभग जिउका त्यौँ उस्तै उस्तै नै छन् होइन। तपाईँहरूले अब यो 3 नम्बर वडामा बसिरहँदाखेरि चाहिँ देख्नुभएको भोग्नुभएको समस्या के छ जुन चाहिँ अब आउने नेतृत्वले त्यसलाई चाहिँ सकार्नुपर्छ अथवा सपार्नुपर्छ?
होइन, यो एरिया पुरानो एउटा चाहिँ पर्यटकीय बनाउनु पर्यो पाटन ढोका, यसको महत्त्व, यहाँभित्रका संरचना, पुरातात्विक संरचनाहरूको संरक्षण गर्नु पर्यो। यसलाई चाहिँ व्यवस्थित पुरानो बस्तीलाई, यसको पुरानो बस्तीको सुन्दरतालाई संरक्षण गर्दै यसलाई चाहिँ आधुनिकीकरण गर्नु पर्यो। मेन कुरा त्यही हो। र अरू दैनिक जनताका समस्या, जनताका अधिकारका कुरा त अब एउटा प्रोसेसमा हुने कुरा हो, अहिले तिनीहरूले बोलेर मात्र केही हुने होइन। र यहाँभित्र कुनै पनि नयाँ योजना ल्याएर हाम्रो मेन यसको यो सहरको उत्पादन र समुन्नत बनाउनु यसको पर्यटनलाई चाहिँ व्यवस्थित गरेर पर्यटकीय पूर्वाधारहरूलाई चाहिँ संरक्षण गर्दै नयाँ विकासका योजनाहरू ल्याउनु पर्यो।
हजुर, हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
नयाँ विकासका योजनाहरू ल्याउनु पर्यो। पक्कै पनि पाटन आफैमा पनि, काठमाडौँ उपत्यका पाटन आफैमा पनि एउटा चाहिँ पर्यटकीय हिसाबले ऐतिहासिक पर्यटकीय स्थलको रूपमा पनि रहेको छ। बगलामुखी मन्दिर पनि रहेको छ। त्यस्तै गरेर काठमाडौँ पाटन दरबार स्क्वायर, त्यस्तै गरेर चाहिँ पाटनको कृष्ण मन्दिर निकै नै प्रसिद्ध स्थानहरू हुन्। यद्यपि हाम्रा यहाँका आम मानिसले, आम सर्वसाधारणले पनि चाहिँ गर्नुपर्ने कामहरू थुप्रै छन्। भूकम्पबाट क्षतविक्षत संरचनाहरू, क्षतिग्रस्त संरचनाहरू पुनर्निर्माण गर्नुपर्ने कुरा, त्यस्तै गरेर पाटन आफैलाई पनि समृद्ध बनाउनु पर्ने ठाउँ रहेको छ, समृद्ध बनाउनु पर्ने अवस्था रहेको छ। त्यस्तै गरेर सरसफाइका कुराहरू, खानेपानीका सफा समस्याहरू, त्यस्तै गरेर चाहिँ बाटोघाटोका, पुल पुलेसाका, त्यस्तै गरेर थुप्रै अरू पनि थुप्रै समस्याहरू छन्। ती समस्यालाई समाधान गर्नुपर्ने नेतृत्वको जिम्मेवारी अब नेतृत्वको लागि रहिरहेको छ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, नारायण डङ्गोल, नकबैलमा बस्छु म।
हजुर, कहाँ बस्नुहुन्छ?
नकबैलमा बस्छु,
कति नम्बरमा पर्छ त्यो वडा?
16 वडा नम्बर।
16 वडा नम्बरमा पर्छ।
हजुर
हामी अहिले 3 नम्बरमा छौँ होइन?
हजुर।
हजुर, के छ त अब यो तपाईँ चाहिँ पाटनमा हुनुहुन्छ होइन? अब पहिला पनि तपाईँले चाहिँ चुनावहरू हेर्नुभयो, थुप्रै मान्छेलाई भोट पनि हाल्नुभयो, जिताउनु पनि भयो। अब फेरि पनि चाहिँ ठुला दल भनौँ होइन, ठुला 3 दलको चाहिँ उम्मेदवारहरू आइसकेका छन्। अरूहरूले पनि आफ्नो आफ्नो किसिमले चाहिँ वडाको लागि, त्यस्तै गरेर चाहिँ मेयरको लागि, उपमेयरको लागि चाहिँ आफ्नो उम्मेदवारीहरू घोषणा गरिसकेको अवस्थामा चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? कस्ता छन् यी उम्मेदवार?
आएको मान्छे उम्मेदवारहरू त राम्रै जस्तो लाग्छ मलाई। मैले त दुईजना चिनेको छ,
हजुर, को को?
हरिकृष्ण व्यञ्जनकार, श्री बाबु, दुईजना मात्रै चिनेको छु मैले।
हजुर, कस्तो हुनुहुन्छ उहाँहरू?
पहिलादेखि चिनिराखेको हो, राम्रो काम गर्नुहुन्छ उहाँले दुईजनाले पनि।
हजुर, के के पहिला के के गर्नुभएको थियो, अब गर्नुपर्ने कुरा के के छ?
चिरबाबु त ज्यापो समाजमा अध्यक्ष पनि भइसकेको छ।
ज्यापो समाजमा अध्यक्ष भइसक्नु भएको छ, राम्रो काम गर्नुभएको थियो उहाँले।
हजुर, अध्यक्ष भएको छ, राम्रै काम गरेको थियो अध्यक्ष भएर।
अब चाहिँ उहाँ त लगभग मेयरको रूपमा चाहिँ आउनुभएको छ होइन? उहाँले जित्नुभयो भने हामी आशा पनि गर्छौँ राम्रो व्यक्तिले जित्नुहोस् भनेर। उहाँले जित्नुभयो भनेदेखि चाहिँ गर्नुपर्ने कुराहरू के के छ?
पाटनमा त धेरै गर्नुपर्ने कामहरू छन्, थल, खानेपानी, मठ मन्दिरहरू, पुरानो घरहरू भूकम्पले बिग्रेको छ, सबै बनाउनु पर्ने, यस्तो सबै गर्नुपर्ने छ।
गर्न सक्छ जस्तो लाग्छ उहाँले?
सक्ला जस्तो लाग्छ।
हजुर, हस्, यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हजुर हस्। दर्शकवृन्द, हामी चाहिँ यसरी यहाँ चुनावी माहौलमा छौँ। चुनावको लागि मेयरका त्यस्तै गरेर वडा अध्यक्षका नामहरू पनि घोषणा भइसकेको अवस्था रहेको छ। यसै सिलसिलामा, यसै सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ यहाँका पाटन महानगरपालिकाका आम स्थानीयवासीसँग। उहाँहरूको विचार के छ अब यो उम्मेदवारहरू जो पनि आउनुभयो, चिरीबाबु महर्जन, त्यस्तै गरेर हरिकृष्ण व्यञ्जनकार, दिपेश महर्जन, यो ठुला दलहरूबाट पनि आइसकेका छन्, नामहरू देखिसकेका छन्। यसै सेरोफेरोमा, यसै सन्दर्भमा कुराकानी आज हामी गरिरहेका छौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, म किरण पोखरेल।
किरण पोखरेल, यहीँकै हुनुहुन्छ स्थानीय
स्थानीय त होइन, धेरै लामो समयदेखि यहीँ छु म।
भन्नाले अब भोट चाहिँ यहीँबाट दिनुहुन्छ?
हेरौँ।
खास गर्छ कता पऱ्यो?
मेरो अर्घाँची।
हजुर,
अनि के छ त अब यो चाहिँ तीनजनाको नामहरू अहिले अगाडि आएको छ मुख्य रूपमा होइन, मेयरको लागि, त्यस्तै गरेर वडा अध्यक्षको लागि पनि थुप्रै नामहरू अगाडि आइसकेका छन् होइन। के पाउनु भएको छ यो ठाउँमा, अब गर्नुपर्ने कुराहरू के छ? साँच्चै यिनीहरू यो जसलाई चाहिँ मेयरको रूपमा उठाइएको छ यसरी चाहिँ अब 20 वर्षपछि भनौँ होइन, उहाँहरूले चाहिँ गर्न सक्छन् जस्तो लाग्छ, के लाग्छ?
अन्त गर्न सक्छु भनेरै लागिरह होला नि सायद होइन। अब त्यो गरेर आउनु भएको छ, गर्नुपर्छ होइन, सक्छन् भन्नुपर्दा पनि जसरी पनि गर्नुपर्छ। जबसम्म देशमा राजनैतिक स्थिरता हुँदैन तबसम्म यो देशको विकास हुन सम्भव छैन। त्यो कारणले गर्दा राजनीतिक स्थिरताको लागि उहाँहरूले गर्नुपर्छ। धेरै पटक चाहिँ तपाईँले जनतालाई ठग्ने काम भएको छ, यो पटक जनतालाई ठग्ने काम नहोस्, राम्रोसँग विकास। अब एउटा काठमाडौँ क्यापिटल सिटी हो, हालत यस्तो छ, वर्ल्डको थर्ड डर्टिएस्ट सिटी भनेर हामी आउँछ भनिसके पछाडि अब यसलाई बनाउनु पर्ने कुराहरू पहिलो कुरो त वातावरण सुधारकै कुरो छ। त्यो कुराहरू लिएर विकास निर्माणका कुराहरू छन्, शैक्षिक कुराहरू छन्, धेरै मुद्दाहरू छन्, यसको लागि चाहिँ गर्नुपर्छ होइन। गर्ला अब पाउँदैन, अब पाउँदैन भन्यो भने त्यो जनतालाई न्याय गरेको हुने छैन।
अब गर्न सक्दिनँ भनेर भन्नु।
त्यो भयो भने चाहिँ
तपाईँ यहाँ बस्नुभएको छ कति भयो?
म 20 वर्षदेखि यहाँ छु। हजुर,
अब त्योदेखि बाहेक एउटा त सरसफाइको कुराहरू भयो होइन, सफा गर्नु पर्यो ठाउँलाई, त्यस्तै गरी पर्यटकीय महत्त्व बोकेको ठाउँ, त्योदेखि बाहेक अरू चाहिँ के के छ?
होइन, यहाँनिर सबैभन्दा किनभने लोकल बस्तीहरू छन्, व्यवस्थापन, बसाइको व्यवस्थापन पनि अलिकति नमिल्दो खालको छ, बसाइको व्यवस्थापन गर्नुपर्ने कुराहरू छ। अब खानेपानी त बिस्तारै मेलम्ची आएपछि सायद होला जस्तो लाग्छ होइन। अनि भएको चिजलाई व्यवस्थित गर्नु नै मेन उनीहरूको दायित्व हो कि जस्तो लाग्छ। अर्को कुरो प्रशासनिक सुधारको कुरा छ हेर्नुहोस् है। अनि यो लेन्दी प्रोसिडियरको कुराहरू छ, हामीले प्रशासनमा केही काम गर्नु छिटो छरितो नहुने कुरा छ। अहिलेसम्म त हामीले दोष दिएका थियौँ, जहाँ जनप्रतिनिधिहरू भएनन्, जनप्रतिनिधि नभइसके पछाडि राम्रोसँग हुन सकेन, एउटा सचिवले के गर्छ, एउटा सचिव भएन। अब त सबै कुरा भएको छ नि त। यसलाई लोकल बडीलाई पनि अलिकति एक्सटेन्ड गर्ने कुराहरू भएको छ। हामीले हिजो भिडिसी थियो भने त्यसलाई चाहिँ भिलेज काउन्सिलको रूपमा होइन त्यसलाई अपग्रेड गरिरहेका छौँ। अब हिजो कर्मचारी एउटा झोलामा गाविस चल्थ्यो भने एउटा ठुलो तपाईँको 35-40 जना 39-40 जना त एउटा सामान्य नगरपालिकामा पनि अहिले कर्मचारीहरू भएको अवस्था छ। यसलाई व्यवस्थापन गरेर एउटा प्रशासन छ, एउटा विकास छ होइन, डेली एडमिनिस्ट्रेटिभका कुराहरू छन्, विकास निर्माणका कुराहरू छन्, अनि जनतासँग रहेका जोडिएका केही इस्युजहरू छन्। अब यिनीहरूलाई लिएर तिन चारवटा कुराहरूलाई राम्रोसँग गर्न सकियो भने देश विकास हुन सक्छ। र अहिले मैले अन्त्यमा पनि भन्छु होइन, गर्छन् या गर्दैनन् भन्दा पनि हामीले गर्छन् भनेर positively always will have to think for positively हो कि मेरो कुरो त्यति मात्रै। जब पोजिटिभली सोचियो भने मात्रै केही हुन्छ है। Thank you.
दर्शक, आज हामी यसरी चाहिँ पाटन महानगरपालिकामा आइरहेका छौँ। पाटन नगरपालिकाका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ, यहाँका आम स्थानीय व्यक्तिहरूसँग, आम स्थानीय वासीहरूसँग कुराकानी गरिरहेका छौँ। अबको उम्मेदवार, देखिएका उम्मेदवारहरू, नाम घोषणा भइसकेका उम्मेदवारहरू कस्ता छन् त, साँच्चै उनीहरूले गर्न सक्छन् त? यदि सक्छन् भनेदेखि उनीहरूले गर्नु के चाहिँ गर्नुपर्छ त? यस विषयमा हामी कुराकानी गरिरहेछौँ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, कर्मलाल महर्जन।
कर्मलाल महर्जन, यहीँ पाटनै
हजुर, यही पाटन हो। अहिले हाल म ग्वार्खोमा छु।
ग्वार्कोमा बस्नुहुन्छ होइन?
हजुर,
अब भोट कताबाट दिनुहुन्छ?
अब भोट अब हेर्नुपर्छ अहिले के कसो हुन्छ। अब जस्तै यहाँ वडामा राम्रो काम गर्ने मान्छेलाई दिनु पर्यो।
पाटनबाटै दिनुहुन्छ होइन?
हजुर, पाटनमै दिन्छु।
हजुर।
तर
पहिला चाहिँ यहाँ पाटनमा कहाँ कति नम्बरमा बस्नुहुन्थ्यो? कति नम्बर वडा?
पहिला 21 हो।
हजुर,
हजुर, हाल अब 17।
17।
हजुर, 17 वडामा बस्छु।
अनि के छ त अब चाहिँ यो लगभग मेयरको चाहिँ नामहरू पनि अगाडि आइसकेका छन् होइन? नेपाली कङ्ग्रेसले एकजना ल्याएछन्, एमाले माओवादीले अर्को अर्को लिएर आएका छन् होइन? कस्तो कस्तो पाउनु भएको छ त यो उम्मेदवारहरू?
अहिलेसम्म त खोइ त्यति साह्रो भएकै छैन जस्तो लाग्छ। अब को को कति हुन्छ त्यसमा अब हेर्दै जानुपर्छ। अब जो मान्छे राम्रो भनिन्छ, अब जसले राम्रो काम गरिन्छ उसलाई दिनु पर्ला जस्तो छ।
के गर्नुपर्ने कुराहरू चाहिँ के छ?
अब यहाँ गर्नुपर्ने त धेरै गर्नुपर्ने छ। यो पानीको हाहाकार छ, बाटो यस्तो छ, यहाँ त धेरै गर्नु छ। अब यसको लागि यहाँ पानी हाहाकार, बाटो नराम्रो, यहाँ त धेरै गर्नुपर्ने छ,
अझै गर्नुपर्ने कामहरू थुप्रै बाँकी छन् होइन?
थुप्रै बाँकी।
गर्न सक्छन् जस्तो लाग्छ?
अब आउनेहरूले के कतिको खोजिन्छ, कतिको गर्नुहुन्छ। अब हामी पनि टोलवासी हो, हामी पनि सक्दो राम्रो गर्न प्रयास गर्छु, हामी पनि सहयोग गर्छु। अब आउनेले के कसो गरिन्छ अब त्यो हेर्दै जानुपर्छ।
हजुर, हस्, यहाँलाई धन्यवाद।
हजुर।
गर्नुपर्ने कामहरू थुप्रै छन्, राजधानीमै छौँ, यद्यपि गर्नुपर्ने कुराहरू थुप्रै छन्। विकास निर्माणका कामहरू अघि पनि भनिहाले, बाटोका कुराहरू छन्, त्यस्तै गरेर पिच ढलका कुराहरू छन्, खानेपानीका कुराहरू छन्। यद्यपि यहाँ पनि मेलम्चीको पाइप गाड्ने कार्य चाहिँ भइरहेको हामी देख्न सक्छौँ। यो एउटा विकासको लागि अथवा चाहिँ काठमाडौँवासीको एउटा सपना निकट भविष्यमा नै पुरा हुन्छ भनेर हामी आश्वस्त हुन सक्छौँ, विश्वास पनि गर्न सक्छौँ। यसै मेसोमा आज हामी चुनावी चर्चामा छौँ। नमस्कार।
नमस्कार।
हामी चाहिँ अब हिमालय टेलिभिजन यसरी आइपुगेका छौँ। यो नाम घोषणा भइसकेको छ तपाईँहरूको लागि पनि होइन, मेयरका नामहरू, वडा अध्यक्ष नामहरू घोषणा भइसकेका छन्। के लाग्छ त, उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ, सक्दैन जस्तो लाग्छ, अथवा गर्नुपर्छ जस्तो लाग्छ?
अब 19 वर्षपछि स्थानीय निर्वाचन हुन गइरहेको छ र विगतको अवस्थामा रहेका सर्वसाधारणभन्दा अहिले नागरिकहरू, टोलवासीहरू एकदम सचेत भएको अवस्था छ र देशमा एउटा गणतान्त्रिक मुलुकमा देश प्रवेश गरिसकेको छ। अब देशमा चाहिँ आर्थिक समृद्धिका कुराहरूलाई चाहिँ आफ्नो एरियामा, आफ्नो क्षेत्रमा एउटा एजेन्डाको रूपमा प्रस्तुत गर्ने नेताहरूलाई चाहिँ नगरवासीले आफ्नो चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ चयन गर्नेछन् र अबको एजेन्डा भनेको देशमा अमन चयन कायम हुनुपर्छ र देश अब आर्थिक समृद्धिको तर्फ लाग्नुपर्छ। यस्ता भिजन भएका र यस्ता भिजन र आफ्नो चाहिँ एजेन्डा भएका चाहिँ जनप्रतिनिधिहरूलाई यो महानगरवासीहरूले चाहिँ मतदान गरेर चाहिँ आफ्नो अमूल्य मत दिएर चाहिँ जिताउनुपर्छ भन्ने मेरो।
के छ, भोटको लागि आइसकेका छन् कि छैनन् भोट माग्नको लागि?
अब केही केही टोलहरूमा चाहिँ एउटा आफ्नो अभियान लिएर चाहिँ वडाका चाहिँ वडा अध्यक्ष लगायत सदस्यहरू टोल टोलमा चाहिँ विभिन्न कार्यक्रम लिएर चाहिँ सरसफाइदेखि लिएर विभिन्न कार्यक्रमहरू लिएर चाहिँ आउने चाहिँ सुरुवात भएको छ र अझ यो चाहिँ अब हाम्रो चाहिँ अब छोटो समय छ, त्यो बिचमा चाहिँ अब जनप्रतिनिधिहरूले आफ्नो चाहिँ एरिया फोकस गरेर आउने क्रम जारी छ र अब पुनः आउनुहुन्छ।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै हामीसँग एकजना दिदी पनि हुनुहुन्छ। नमस्ते दिदी।
नमस्ते।
ए पाटनै हो?
हजुर, म पाटनकै हो।
के छ त अब यो चाहिँ उम्मेदवार घोषणा भइसकेका छन्, नेम लिस्टहरू पनि अगाडि आइसकेको छ होइन? अनि अब तपाईँको विचारमा चाहिँ कस्तो कस्तो उम्मेदवारहरू आएको छ, ठिक छ छैन, गर्न सक्छ सक्दैन, के लाग्छ,
हुन त अब त्यही हो, राम्रै गरौँ होइन, सबै अब त्यही जे आए पनि नेपालमा चाहिँ अलि राम्रै गर्नुपर्छ।
के गर्नुपर्छ अब उहाँहरूले?
अब यस्तै अब हरेक समस्याहरू हुन्छ नि सबैको त्यो होइन, नेपालको अब त्यसो चाहिँ नि अब समस्या चाहिँ नि अलि राम्रो।
अब दिदी त एकजना गृहिणी पनि हुनुहुन्छ होइन, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ ठ्याक्कै परेको समस्याहरू चाहिँ के छ जो चाहिँ अब उम्मेदवारहरूले चाहिँ आफू गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ?
मेरो त
खानेपानी लगायतका समस्याहरू होला,
अब खानेहरू त्यही हो, अब खानेपानी चाहिँ नि अब के हो भन्ने।
गाह्रो छ, खानेपानी ल्याउनलाई गाह्रो छ, बाटोको समस्या, यो एउटा चाहिँ लगभग हरेक घरको समस्या छ होइन त?
हजुर, हरेक घरको समस्यै हो हजुर।
उहाँहरूले चाहिँ अब यसलाई
अब त्यो चाहिँ अलि राम्रोसँग मिलाएर गर्नुपर्छ।
हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि दर्शकवृन्द, थुप्रै समस्याहरू छन्, घर गृहस्थीका आफ्ना किसिमका समस्याहरू छन्, देश निर्माण राष्ट्र निर्माणको लागि सबैजनाले पहल गर्नुपर्ने बेला आइसकेको छ। हामीले भनिहाल्यौँ, हामी यति बेला पाटन ढोकामा छौँ, वडा नम्बर 3 रहेको छ यहाँको पाटन नगरपालिका, पाटन महानगरपालिकाको। र आज हामीले यहाँका स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, कस्तो किसिमको अब के गर्यो भनेदेखि, कस्तो किसिमको चाहिँ विकासका प्लानहरू मोडलहरू ल्यायो भनेदेखि चाहिँ साँच्चै नै यो ठाउँ डेभलप हुन सक्छ। गर्नुपर्ने कुरा धेरै छन्, हामीले अघि पनि भन्यौँ, बाटोका समस्या त्यत्तिकै छन्, त्यस्तै गरेर चाहिँ खानेपानीको समस्या त्यत्तिकै छन्, अथवा भन्नुपर्दाखेरि पाटन आफै पनि एउटा ऐतिहासिक क्षेत्र भएको नाताले गर्दाखेरि पर्यटन प्रवर्धन र चाहिँ यो ऐतिहासिक महत्त्वलाई जगेर्ना गर्नुपर्ने काम पनि गर्नुपर्ने रहेको छ र त्यो चुनौती पनि छ अब आउने नेतृत्वका सामु। हामीले भनिहाल्यौँ, यस क्षेत्रको लागि चिरीबाबु महर्जन अनि त्यस्तै गरेर हरिकृष्ण व्यञ्जनकार र दिपेश महर्जन यति बेला महासङ्ग्राममा हुनुहुन्छ, चुनावी लडाईँमा हुनुहुन्छ। कसले जित्नुहुन्छ, कसले साँच्चै नै जनताको चाहिँ मनमा डेरा जमाउन सक्नुहुन्छ त्यो भने हेर्न बाँकी नै छन्। यति भन्दै आजको यस चुनावी चर्चाबाट हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।